नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकाको 56औं नगर कार्यपालिकाको बैठक प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्पन्न भएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 56औं कार्यपालिका बैठक सम्पन्न भएको छ। सोमबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको बैठक महानगरमा कार्यरत कर्मचारीहरूको सेवा शर्त र सुविधा व्यवस्था गर्न बनेको विधेयक 2077 र समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 तर्जुमा गर्न सैद्धान्तिक सहमति दिँदै सम्पन्न भएको हो।
यो निर्णय चाहिँ अर्को बैठकमा पेस गर्छु। आज चाहिँ यो फेरि पनि रिमाइन्ड गराउने हिसाबले पेस गरेको छु। अर्को बैठकमा कसरी जाने हो र के के हाम्रो यो त्यो कन्डिसन राखेर अगाडि बढ्ने हो, त्यो हामी अर्को बैठकमा निर्णय पेस गर्छौँ। त्यो बिचमा कुनै पनि त्यस्तो जिज्ञासा भयो, यो बारे अझ थप जानकारी आवश्यक भयो, अघि मैले भनेको मसँग भएका उमेरसँग या त सरोज बस्नेत या त वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठसँग तपाईँले व्यक्तिगत रूपमा या समूहगत रूपमा पनि त्यो बुझ्न सक्नुहुन्छ।
बैठकमा सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँको फोहोर मैला व्यवस्थापन बारे सुझाव दिन गठित समितिको प्रतिवेदन प्रस्तुत गरिएको थियो। 2077 साल असोज 19 गते बसेको कार्यपालिका बैठकबाट गठित यस समितिले पुस 27 गते प्रमुख शाक्यलाई प्रतिवेदन बुझाएको समितिकी संयोजक एवं महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जानकारी गराउनुभयो।
समितिले विकासकर्ता, सम्बन्धित सरोकारवाला एवं विज्ञहरूसँग समेत छलफलमा बैठक गरी प्राप्त राय सुझाव समेतका आधारमा विभिन्न विषयमा सुझाव तथा सिफारिस समावेश गरी मिति 2077 साल पौष 24 गते प्रमुखज्यू समक्ष समितिको प्रतिवेदन पेश गरिएको।
यसैगरी सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
सबभन्दा महत्त्वपूर्ण र अलि समय लाग्ने विषय भनेको अब उसले प्रोसेसिङ प्लान्टको लागि ठ्याक्कै जग्गा चाहिँ तोक्नु पर्यो, हामीले पनि त्यसमा सहयोग गर्नु पर्यो र ट्रान्सफर स्टेसनहरूको लागि जग्गा पनि विभिन्न नगरपालिकाले एटलिस्ट एउटा दुईटा एउटा दुईटा ट्रान्सफर स्टेसनको लागि जग्गा सानै न्यूनतम 3-4 रोपनी मात्र भए पनि पुग्छ भनेको छ, त्यतिमा पनि पुऱ्याएर उसले चाहिँ स्मार्ट ट्रान्सफर स्टेसन बनाउने चाहिँ को लागि जग्गा उपलब्ध हुनु पर्यो। र अन्तिममा महानगरपालिका तथा अन्य नगरपालिकाका गाडी तथा उपकरणहरू क्रमिक रूपमा, सायद अन्य नगरपालिकामा त्यति धेरै छैन होला, हाम्रो नगरपालिकामा भएका गाडीहरू एकैचोटि नगरिकन 1-1.5 वर्षको चाहिँ अन्तरालमा बिस्तारै क्रमिक रूपमा ह्यान्डओभर गर्दै जाने।
बैठकमा काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलले जनप्रतिनिधिहरूलाई पनि कोरोना विरुद्धको खोप लगाउनु पर्नेमा महानगरले ध्यान दिनुपर्ने बताउनुभयो।
नेपालमा पनि यो कोरोना हैन यो भ्याक्सिनहरू दिएको सन्दर्भमा अब स्वास्थ्य क्षेत्र हैन फोहोर मैला व्यवस्थापन स्वयंसेविकाहरू चाहिँ सम्पन्न भयो भन्ने कुरा जानकारी आयो। र अब फ्रन्टलाइनमा जनप्रतिनिधिले पनि कामहरू गरिरहेको हैन, जनप्रतिनिधिहरूलाई पनि पहिलो प्राथमिकता राखेर अब कर्मचारी, स्थानीय कर्मचारी, अन्य पत्रकारहरूको कुरा आइदियो, जनप्रतिनिधिको कुरा चाहिँ नआएको कारणले पहिलो प्राथमिकता जनप्रतिनिधिलाई पनि राख्नुपर्छ। यो चाहिँ
त्यसैगरी वडा नम्बर 4 का अध्यक्ष मोहन विष्टले नक्सा अद्यावधिक गर्ने सम्बन्धमा र वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनले सुन्धारामा रहेको टहरा भत्काउने सम्बन्धमा बैठकमा जिज्ञासा राख्नु भएको थियो।
जमिन सानेदरियामा किन्ने अनि 10 तला घर बनाउने अनि हामीले अद्यावधि गर्दै जाने हो। त्यसले गर्दाखेरि हामीले अब अन्तिम अवस्था भइसकेको छ महानगरपालिकामा हामी प्रतिनिधि भएर आएको। यो सुरुकै बेलामा हामीले महानगरपालिकाभित्र हाम्रो जमिन कति छ, कति बाटोमा गएको छ, कति घर बनाउनु पर्छ र त्यसको पानीको व्यवस्था कसरी गर्न सकिन्छ, विद्युतको आपूर्ति कसरी गर्न सकिन्छ भन्ने विषयमा गहन छलफल बहस हुनुपर्थ्यो।
मेरो वडाको सुन्धाराको टहरा भत्काउने यसलाई सर्वोच्चको फैसला अनुसार कार्यान्वयन गर्ने जुन घोषणा भएको छ त्यो चाहिँ अहिलेसम्म भएको छैन। धर्मको आडमा अल्पसङ्ख्यकले यो उच्छृङ्खल पाराले हाम्रो समाजलाई धम्क्याएर जुन ढङ्गले यो मस्जिद भनेर
त्यो प्रपर्टीलाई कब्जा गरेर बसेको छ। त्यसले भोलि ठुलो ठुलो दुर्घटना निम्त्याउने सम्भावना छ।
वडा अध्यक्षहरूको जिज्ञासामा प्रतिक्रिया दिनुहुँदै महानगर प्रमुख शाक्यले जनप्रतिनिधिहरूलाई पनि कोरोना विरुद्धको खोप लगाउने व्यवस्था मिलाउने बताउनुभयो।
जनप्रतिनिधिलाई खोपको समय सुरु भनेको त्यो जनप्रतिनिधि खोप दिने व्यवस्था चाहिँ मिलाउन र राज्यको नीतिअनुसार पहिलो चाहिँ नि सरसफाइ कर्मचारी, स्वास्थ्य कर्मचारीलाई भनेको हुनाले उनीहरूको काम सकिसकेपछि, उनीहरूको चाहिँ जो स्वास्थ्य कर्मी र उनीहरूलाई सकिसकेपछि बाँकी अन्य कर्मचारी र जनप्रतिनिधिलाई पनि सबैलाई खोप दिने व्यवस्था हामी गर्छौँ। छलफल भइरहेको छ। पहिलो चरणमा उहाँहरूको काम सकिसक्यो, अरू सफाइ र स्वास्थ्य कर्मचारी बाहेक अन्य कर्मचारीलाई पनि खोपको व्यवस्था गर्छौँ, जनप्रतिनिधि साथीहरूलाई पनि खोपको व्यवस्था गर्छौँ। त्यो छलफल चाहिँ भइरहेको छ, उहाँको सकिन्छ त्यो हुन्छ। नक्साको सम्बन्धमा कुरुप बनाउने हामीले निर्णय गर्दाखेरि नि पहिला बनिसकेका घरकोलाई भनेका छ, अहिले बनाउँदै यसलाई फेरि अद्यावधि गर्ने भनेका छैनौँ। त्यस्ता कतै भयो भनेपछि आइसक्यो, मेरो प्रमुख प्रशासकीयहरूलाई भनिसक्यो, उहाँले निर्देशन पनि बनाइसकेको छ।
त्यसैगरी नक्सा अद्यावधिक गर्ने सम्बन्धमा महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले भवन निर्माण इजाजत विभागलाई नियम विपरीत नक्सा स्वीकृत नगर्न निर्देशन दिएको बताउनुभयो।
निर्माण इजाजत विभागलाई स्पष्ट निर्देशन हामीले जारी गरेका छौँ। जुन कट अफ डेट चाहिँ कार्यपालिकाले दिएको थियो, त्योभन्दा पछाडिको चाहिँ नगर्नु भनेर फेरि पत्रै पठाएको छ, निर्देशन जारी गरेको छ। एउटा त्यो विषय भयो।
बैठकले सैद्धान्तिक सहमति दिएको महानगरमा कार्यरत कर्मचारीहरूको सेवा शर्त तथा सुविधा व्यवस्था गर्न बनेको विधेयक 2077 र समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 सम्बन्धमा कानून विभागका प्रमुख बसन्त आचार्यले प्रस्तुति गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकामा काम गर्ने ठुलो सङ्ख्याका कर्मचारीहरूको व्यवस्थापन गर्न समग्र कर्मचारी व्यवस्थापनको विषयहरू समेटेको एउटा छुट्टै ऐन जारी गर्न चाहिँ अति आवश्यक देखियो। जसरी निजामती सेवाका कर्मचारीहरूलाई व्यवस्थापन गर्न निजामती सेवा ऐन तथा नियमावली दुइटै रहेको हुन्छ, त्यसै गरी काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूको पनि व्यवस्थापन गर्न छुट्टै ऐन बन्न आवश्यक छ भन्ने चाहिँ यसको मुख्य पृष्ठभूमि हो। काठमाडौँ महानगरपालिकाको कर्मचारीहरूको समायोजन गर्ने सम्बन्धमा यो चाहिँ विधेयक चाहिँ तयार गर्नुपर्ने आवश्यकता भएको हो। यसले चाहिँ काठमाडौँ महानगरपालिकामा कार्यरत रहेका समायोजन नभएका कर्मचारीहरू जो स्थानीय निकायका हुँदाखेरिकादेखि नियुक्ति भएर अहिले पनि स्थायी सेवामा रहनुभएको छ, उहाँहरूको चाहिँ समायोजनको लागि यो चाहिँ ऐन जारी गर्नुपर्ने विधेयक ऐन जारी गर्न विधेयक प्रस्तुत गर्नुपर्ने भएको।
विधेयकको मस्यौदा विधायन समितिमा पठाइएको छ भने समितिले सुशासन समितिसँगको समन्वयमा छलफल गरेर आउँदो कार्यपालिका बैठकमा पेश गर्नेछ। कार्यपालिकाबाट पारित भएको विधेयक फागुन 4 गते आयोजना गरिने विशेष अधिवेशनमा पेश गरिनेछ।
दर्शकबिन, फोहोरलाई मोहर बनाउनु पर्ने धारणा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले राख्नुभएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फोहोर सङ्कलनमा सक्रिय भूमिका निर्वाह गर्दै आइरहेका निजी क्षेत्रहरूको संस्थाको साधारण सभाका अवसरमा उहाँले सो कुरा बताउनु भएको प्रसङ्ग अबको पालोमा।
फोहोर मैला व्यवस्थापन तथा वातावरण सुधारको क्षेत्रमा क्रियाशील रहेका निजी संस्थाहरूको साझा छाता संगठन फोहोर मैला व्यवस्थापन संघ नेपालले आफ्नो छैटौं स्थापना दिवस तथा पाँचौं वार्षिकोत्सव मनाएको छ। आइतबार काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ, महानगरको वडा नम्बर 7 र 30 का वडा अध्यक्ष शुद्ध कुमार डंगोल र दलबहादुर कार्की सहित काठमाडौँ उपत्यकामा फोहोर सङ्कलन गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थितिका बीच संघले आफ्नो वार्षिक उत्सव तथा स्थापना दिवस मनाएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले काठमाडौँको फोहोर निजी क्षेत्रको संलग्नताका कारण व्यवस्थित भएको बताउनुहुँदै आगामी दिनमा फोहोरलाई मोहर बनाउनेतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। हाल काठमाडौँका विभिन्न सडकहरूमा फोहोर फाल्ने गरेको पाइएकाले तोकेकै ठाउँमा फोहोर फाल्न चेतना जगाउनु पर्ने तथा जथाभावी फोहोर फाल्नेलाई जरिवाना गराउनु पर्ने उहाँको भनाइ थियो।
मेन रोडमा हामी दिनभरि सफा भइरहेको हुन्छ, तपाईँ 7 बजीतिर हेर्न जानुभयो भने पूर्ण रूपमा चाहिँ त्यहाँ फोहोर हुन्छ।
जबसम्म हामीले चाहिँ फोहोर फाल्ने मान्छेहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ जरिवाना दिँदैन, जुन ठाउँमा हामीले टोकेका छौँ त्यही ठाउँमा मात्र फोहोर फाल्नु भनेर जुन व्यवस्था हामीले गर्न सक्दैन, तबसम्म चाहिँ हामी जनचेतना अझ पनि जगाउन सकिँदैन। किन जनचेतना नजागिकन यो फोहोर व्यवस्थापन गर्नै सकिँदैन हामीले। त्यसैले पहिलो कुरा चाहिँ हाम्रो प्राथमिकता भनेको हामीले चाहिँ ठाउँ ठाउँमा सिसी क्यामेराहरू राखेर र जनचेतना प्रत्येक वडा वडामा चाहिँ वडा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँसहित लिएर गएर चाहिँ जनचेतना फैलाउने किसिमले र जरिवाना तिराउने किसिमले हामीले गयौँ भने भोलि पक्कै पनि काठमाडौँ महानगरपालिका अझ योभन्दा सुनभन्दा सुगन्ध हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
काठमाडौँ उपत्यकामा एकीकृत फोहोर मैला व्यवस्थापन गर्न नेपवेस्ट प्राइभेट लिमिटेडसँग उपत्यकाका नगरपालिकाहरूले छलफल अगाडि बढाएका छन्। नेपवेस्टले प्रस्ताव गरेको एकीकृत फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रका कर्मचारीहरूलाई पनि समायोजन गर्नेतर्फ जोड दिने महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठको भनाइ थियो।
नेपवेस्ट प्राइभेट कम्पनीमा जाने भन्ने छ र उहाँको अध्यक्षतामा संयोजकत्वमा बसेको जुन समिति थियो त्यो समितिले काठमाडौँ महानगरपालिकालाई रिपोर्ट बुझाइसकेको छ। त्यो रिपोर्टको विषयमा पनि छलफल हुँदैछ वा त्यो अध्ययन गरेर पुरा भए तापनि अझ पनि अब कार्य समिति नगरसभामा यो लिएर जानुपर्ने भएकाले त्यस विषयमा पनि छलफल छ। त्यो नेपवेस्ट कम्पनीले यो प्राइभेट कम्पनीहरूलाई पनि सम्बोधन गर्नुपर्छ र यिनलाई पनि इन्टिग्रेटेड रूपमा यसलाई पनि तपाईँको संलग्न गराएर लिएर जानुपर्छ भन्ने कुरो काठमाडौँ महानगरपालिकाको कुरो रहेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डंगोलले स्रोतबाटै कुहिने, नकुहिने र पुनः प्रयोग हुन सक्ने फोहोरलाई व्यवस्थापन गर्न चेतना जगाउन आवश्यक रहेको बताउनुभयो।
सबै लाग्यो भने अवश्य पनि हामीले यो काठमाडौँलाई सफा हराभरा बनाउन सकिन्छ र त्यस्तै सिस्टोलमा राखेको जुन ग्यास पाइपहरू बिग्रेको छ भने जस्तै अहिले बञ्चरे डाँडामा राखेको ग्यासको पाइपहरू कस्तो राख्ने हो त्यो विषयमा पनि हामी सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। जो फोहोरलाई हामीले जुन स्थानान्तरण मात्रै गरिरहेका छौँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू जुन प्राविधिकले देखाउन खोजेको छ त्यसलाई राम्रो तरिकाले अगाडि तपाईँहरूले लग्न सक्यो र हामी पनि जनप्रतिनिधिले त्यसमा साथ दिएर अगाडि बढ्यो भने अवश्य पनि हामीले नयाँ प्रविधि र तपाईँहरूको सहयोगले हामीले काठमाडौँ महानगरपालिकालाई सफा हराभरा सुन्दर बनाउन सक्छौँ।
त्यसैगरी वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीले लामो समयदेखि काठमाडौँको फोहोर व्यवस्थापनमा अहम भूमिका निर्वाह गरिरहेको निजी क्षेत्रका प्रतिनिधिहरूले महानगरका सम्पूर्ण जनप्रतिनिधिहरूको उपस्थितिमा आफ्नो समस्याहरू प्रस्तुत गर्न आवश्यक रहेको बताउनुभयो।
वास्तवमा चाहिँ यो कार्यक्रम के गर्नु पर्थ्यो यो संस्थाले भने महानगरका विभागका प्रमुखहरू सम्पूर्ण जनप्रतिनिधिहरूलाई उपस्थिति गराएर यो कार्यक्रम र तपाईँहरूको कथा र व्यथा सुनाउने कार्यक्रम हुन पर्दथ्यो। र यहाँ हामी दुई तिनजना आउँछौँ, आफ्नो कुरा केही राखेर जान्छौँ, तपाईँहरूको समस्या जहाँको त्यहीँ हुन सक्दछ।
कार्यक्रममा फोहोर मैला व्यवस्थापन संघका अध्यक्ष धनप्रसाद आचार्यले वार्षिक कार्य प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
फोहोर मैला व्यवस्थापनको क्षेत्रमा एउटा राष्ट्रिय नीति निर्माण गर्नुपर्दछ, जसले गर्दा निजी क्षेत्र होस् अथवा सरकारी निकायहरू र भर्खरै स्थापना भएका नगरपालिकाहरूमा समेत एउटा फोहोर मैला व्यवस्थापन कसरी गर्ने भन्ने एउटा न्यूनतम जानकारी होस् भन्ने हिसाबले एउटा राष्ट्रिय नीति निर्माण गर्नुपर्छ भनेर हामीले राष्ट्रिय सम्मेलनको आयोजना गऱ्यौँ। देशैभरिका विभिन्न नगरपालिकाहरूको प्रतिनिधित्व हुने गरी विभिन्न विज्ञहरूको प्रस्तुतिहरू रहेको हाम्रो दुई दिने राष्ट्रिय सम्मेलन हामीले सम्पन्न गऱ्यौँ।
विगत 20 वर्षदेखि काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको लागि विभिन्न 31वटा संस्थाहरू क्रियाशील रहेका छन्। महानगरपालिकाको फोहोर व्यवस्थापनको लागि महानगरमा करिब 600 कर्मचारीहरू रहेका छन् भने निजी क्षेत्रका 31वटा संस्थाका करिब 3000 कर्मचारीहरू क्रियाशील रहेका छन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।